पेरुका कप्तान पाउलो गुइरेरोले रेफ्रीले लियोनल मेस्सी र अर्जेन्टिनालाई सहयोग गरिरहेको आरोप लगाएका छन्। फिफा विश्वकप छनौट 2026 अन्तर्गत दक्षिण अमेरिकी छनौटमा अर्जेन्टिनाले बुधबार पेरु विरुद्ध 1-0को जित निकालेको थियो। अर्जेन्टिनासँगको हारपछि पेरुका कप्तान गुइरेरो रेफ्रीको निर्णयप्रति आक्रोशित बनेका हुन्। अर्जेन्टिनासँग खेल्न केही कठिन हुन्छ। उनीहरूलाई छुँदा पनि रेफ्रीले फाउल दिन्छन्। हामीलाई केही हुँदा भने रेफ्रीले कुनै निर्णय दिँदैनन्। हामीमाथि फाउल हुँदा पनि रेफ्री मौन रहन्थे। मेस्सीलाई एक औँलाले मात्र छोए पनि फाउल दिइहाल्थे। यसले हामीलाई कठिन बनाएको हो, खेलपछि 40 वर्षीय गुइरेरोले भने। विश्व च्याम्पियन अर्जेन्टिनाले फिफा विश्वकप दक्षिण अमेरिकी छनौट अन्तर्गत बुधबार बिहान भएको खेलमा पेरुलाई 1-0ले पराजित गरेको थियो। अर्जेन्टिनाको जितमा लाउटारो मार्टिनेजले गरेको गोल नै निर्णायक बनेको थियो। मार्टिनेजले खेलको 55औं मिनेटमा लियोनल मेसीको असिस्टमा गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। यो जितसँगै अर्जेन्टिनाको 12 खेलमा 25 अङ्क भएको छ र दक्षिण अमेरिकी छनौटको शीर्ष स्थानमा रहेको छ। यो जितले अर्जेन्टिनाले अब कम्तीमा पनि छैठौँ भन्दा माथि नै रहने निश्चित हुँदा 2026को फिफा विश्वकप फुटबलमा छनौट हुने पक्का भएको छ। पेरु विरुद्धको जितसँगै विश्वकप नजिक पुगेको अर्जेन्टिनाले अब आउँदो मार्चमा उरुग्वे र ब्राजिलसँग खेल्ने तालिका छ। छनौट तालिकाको शीर्ष स्थानमा आसीन अर्जेन्टिनाले 12 खेलबाट 25 अङ्क जोडेको छ। समान खेलबाट 7 अङ्कको पेरु तालिकाको पुछारमा छ।